गोरुले सोद्धा रहेछन् ती गाईलाई, अरे किन दुखी भए कि गौमाता भन्दा ती गौमाता भनिदिइरहेछिन् कि हे वृषभदेव, तपाईँ स्वयं जान्नुहुन्छ, भगवान श्रीकृष्णले छोडेर गए पछाडि यो धराधाममा सुखी को होला? यो संसारमा सम्पूर्ण कुराले रिक्त भएको छ यो संसार। यहाँ त सत्य छैन, शौच छैन, दया कसैमा पनि रहेन। सबै प्राणीहरू एक अर्काका अहितका कारण बनेका छन्। म त्यही कारणले अत्यन्त दुखी छु र तपाईँका तीन तीनवटा गोडा भाँचिएका छन्। अब यस्तो प्रकारले वार्ता गर्ने को रहेछन् भनेर छेउमा गएर सोध्नुभयो कि तपाईँहरू को हुनुहुन्छ भन्दा ती वृषभहरूले राम्ररी परिचय दिन सकेनन्। त्यत्तिकैमा त्यहाँ आएर एउटा अत्यन्त कालो डरलाग्दो राजा जस्तो मानिसले चाहिँ ती गौलाई र ती वृषभदेवलाई मारुला जसरी पीड्ता रहेछन्। वेपमानं पदैकेन सीदन्तं शूद्रताडितम्। अब कामिरहेका थिए ती गाई र गोरु, त्यसमाथि पनि त्यो राजा जस्तो व्यक्तिले पिट्दो रहेछ। आश्चर्य लाग्यो र अब तिनलाई रोक्दै राजाले भन्न लाग्यो, अरे धूर्त, भगवान श्री हरि जुन गौको रक्षाका लागि प्रकट हुनुभएको थियो र जसको नाम गोविन्द, गोपाल आदि भयो, त्यस्ता गौपालक भगवान गएका केही क्षणमा नै तैँले यति अन्याय गरेको भनेर राजाले हप्काउन लागे। राजाको त्यो हप्काइ सुने पछाडि डराए ती पुरुष र ती पुरुष डराए पछाडि गएर राजाले फेरि ती वृषभदेवलाई सोध्न लागे, हे वृषभदेव, तपाईँ चिन्ता नगर्नुहोस्, हे गौमाता, तपाईँ पनि चिन्ता नगर्नुहोस्, तपाईँलाई यो अत्यधिक पीडा भएको छ, यो तपाईँका गोडा कसले भाँचेको यसरी भनेर सोद्धा ती वृषभले भने अब कि मेरा यो शरीरको पीडाको कारण म कसलाई भनौँ? कसैले धर्म भन्छन्, कसैले के भन्छन्, कसैले समयलाई दोष दिन्छन्, कसैले भाग्य भन्छन्, कसैले कर्म भन्छन्। म के भनौँ, सायद मेरो कर्म नै होला भनेर अर्कालाई दोष नदिइकन यस्तो उत्तर दिँदै गरेका वृषभलाई राजाले चिन्दा भए कि हे धर्मं ब्रवीषि धर्मज्ञ धर्मोषि वृषरूपधृक् यदधर्मकृतस्थानं सूचकस्यापि तद्भवेत्। हे धर्मराज, मैले तपाईँलाई चिने, तपाईँ साक्षात् गोरुको रूप धारण गरेर आउनुभएको धर्म हुनुहुँदो रहेछ, धर्मराज हुनुहुँदो रहेछ र यी गौमाता पनि साक्षात् धरणी रहेछन्। मैले धर्म र धरणी दुवैलाई चिने, किनकि तपाईँले अर्कालाई दोष नदिकन आफूमा भएको पीडाको कारण सरल तरिकाले बताइदिनु भयो। किनकि अर्कालाई दोष लगाउने व्यक्ति स्वयं दोषी हुन्छ। यो संसारमा सुख र दुःखको कारण कोही होइन, आफ्नै कर्म हो। को नै सुख दुःख करदाता, निजकृत कर्म भोग सुनो भ्राता। यो संसारमा को नै सुख दुःख करदाता, कसैले कसैलाई सुख दिँदैन अरे, केवल आफूले गरेका निजकृत कर्म भोग सुनो भ्राता, आफूले गरेका कर्महरू भोग्छन्। त्यस कारणले तपाईँले भनेको कुरा सत्य हो, तर तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई पीडा दिनका लागि यो व्यक्ति रहेछ, को रहेछ भनेर चाहिँ तुरन्त तरवार उठाएर चाहिँ अब राजा ती व्यक्तिसँग पुगेर भन्न लागे, अरे तिमी को हौ यस्तो प्रकारले गौमातामाथि अत्याचार गर्ने हँ? गौलाई त सबैले पूजा गर्छन् भनेर सोद्धा उनले आफ्नो परिचय दिँदै भन्न लागे कि म कली हुँ। अच्छा कली हौ, त्यसो भए किन यहाँ आएर यस्तो उत्तम उत्पात मचाउँछौ त भनेर गाली गर्दाखेरि, अरे राजा, कलीको कामै अर्कालाई दुःख दिनु, पीडा दिने हो। जहाँ कलह हुन्छ, कलमस हुन्छ, त्यसैलाई भनिन्छ कली। अब त त्यहाँ दुवैमा खुब भनाभैरी हुन लाग्यो। राजा अत्यन्त क्रोधित भएर चाहिँ अब कलीलाई चाहिँ प्रहार गर्नका लागि, युद्धका लागि तयारी भए। राजाले जब तरवार उज्याएर चाहिँ गर्दनमा पुर्याए त कली अत्यन्त डराउन लागे। राजा त्यस्ता प्रतापी थिए कि सबैलाई आफ्नो अधीनमा पार्नेवाला कलीलाई पनि एउटै तरवारका बलले उनले आफ्ना चरणमा झुकाइदिए। अब हेर्नुहोस्, यस्ता वीर राजा थिए। चरणमा झुकेका ती कलीलाई राजाले भन्न लागे, अरे मेरो देशलाई छोडेर तिमी टाप लगाइहाल, नत्र म गर्दनै उडाइदिन्छु। अब त राजालाई प्रार्थना गर्दै भन्न लागे, हे प्रभु, म कहाँ जाउँ? मैले पनि त बस्ने स्थान पाउनु पर्यो। सत्य बित्यो, त्रेता बित्यो, द्वापर बित्यो, अब मेरो समय आएको छ, त्यही कारणले मलाई स्थान चाहियो भने पछाडि तिमीलाई स्थान किन दिने भन्दा, हे प्रभु म सर्व अगुणको खानी हुँ, म सम्पूर्ण अगुणको चाहिँ म भण्डारै हुँ, तर ममा एउटा दिव्य गुण छ। के छ तिमीमा गुण भन्दा, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। ममा अनेकौं अवगुणहरू छन् तर एउटै गुण छ, त्यो चाहिँ बडो राम्रो छ। किनकि मेरा युगमा अर्थात् म भएको युगमा चाहिँ जसले पनि भगवानको कलियुगमा जसले पनि हरिनाम कीर्तन गर्छ उसले परम सुखलाई प्राप्त गर्छ। योग यज्ञ जप तप गर्दा पाउने फल चाहिँ मेरा युगमा अर्थात् कलियुगमा केवल हरिहरि भन्नाले पाउँछ। राजालाई बडो गुण मन पर्यो, यो राम्रो गुण। र राजाले भने ठिक छ, म तिमीलाई जुन स्थान दिन्छु तिमी त्यसमै गएर बस भनेर राजाले द्यूतं पानं स्त्रिय सोना यत्र धर्मश्चतुर्विधः स्थान दिए। द्यूतम जहाँ जुवा खेलिन्छ त्यहाँ, पानम जुवा, तास जुवा जे पनि नचाहिँदा नचाहिँदा गेमहरू नि, शारीरिक व्यायाम बिनाको गेम खेल्नु बेकार हो। त्यो जहाँ जसले खेल्छ त्यहाँ कलिको बास हुन्छ अरे, त्यस्तो स्थान दिनुभयो। पानम अब मदिरा पान, गाउँले भाषामा भनौँ भने जाँड रक्सी खानु, जाँड रक्सी खाने ठाउँमा गएर बस। अब स्त्रीय वेश्यालयमा जहाँ व्यभिचार हुन्छ त्यहाँ गएर बस। सुना भनेको जहाँ पशु प्राणीको चाहिँ हत्या हुन्छ त्यहाँ पनि गएर बस भनेर अवस्थान दिए। छक्क परे कलि त, हे बाबा यस्तो नराम्रो नराम्रो दुर्गुणले युक्त भएको स्थान, राजन तपाईँले मेरो दुर्गुण मात्रै हेर्नुभयो कि क्या हो, मेरो सद्गुणको लागि त सम्मान मिलेन भने पछाडि ल म तिमीलाई सद्गुणको फलस्वरूप पनि एउटा राम्रो स्थान दिन्छु, त्यहीँ गएर बस्नु भनेर स्थान दिए। पुनश्च याचमानाय जातरूपमदात् प्रभु, फेरि मागे पछाडि उनले स्वर्ण दिए, जात रूपम, उनले सुनमा बस्ने स्थान दिए। अब कलियुगलाई भनिदिए तिमीले गएर स्वर्णमा बास गर। कलियुग पनि बिचरा कन्फ्युज, भगवान श्रीकृष्णले अस्ति अड्डा जमाएको छ नि त स्वर्णमा, त भगवान स्वयं भन्नुहुन्छ कि धातु नामस्मि काञ्चन, म धातुहरूमा सुन हुँ, त भगवान स्वर्णमा बसिरहनु भएको छ, म कसरी बसौँ भन्दाखेरि अरे ततो नृतम मदम कामम रजो वैरञ्च पञ्चमम, जहाँ असत्य आदिद्वारा कमाइएको धन छ त्यहीँ गएर बस। बास यति स्थान, पाँचवटा स्थान पाइसके पछाडि त अधर्मका मालिक कलि गएर बस्न लागे। अब चोरी चकारी आदिद्वारा कमाइएको, छल कपटद्वारा कमाइएको धनमा पनि बस्न लागे। त्यसैले यो चोरी चकारी ठग विद्याद्वारा कमाइएको धनमा कलिको बास हुन्छ र कलियुगको बास भइसके पछाडि हामी भ्रष्ट भएर जान्छौँ। त्यही कारणले सत्कर्मद्वारा धन कमाउने पनि प्रयत्न गर्नुपर्दछ। अब राजाले कलिलाई त विदाई गरिदिए र यता वृषस्य नष्टान् स्त्रीन् पादान् तपःशौचं दयामिते प्रतिसन्दध आश्वास्य महिं च समवर्धय। वृषभदेवका ती अघिका गोरुका भाँचिएका जुन तिनवटा गोडा थिए, ती गोडा चाहिँ के के थिए? धर्म भनेको धर्म चार पाउले युक्त हुन्छ। अब त्यसमध्ये तीन पाउ टुटेको थियो, त्यसमध्ये तपः, तपस्या, शौच अनि दया, यी तिनवटा गोडा भाँचिएका थिए। त्यसलाई खुब मजाले अब राजाले दबाई पानी गरिकन चाहिँ अर्थात् आफ्नो राज्यमा सबैलाई राम्रो राम्रो शिक्षा दिएर चाहिँ त्यो सत्य, तपस्या, शौच आदिको चाहिँ उहाँले बढोत्तरी गर्नुभयो। त्यति बेला त्यो वृषभदेवको चाहिँ एउटा गोडा चाहिँ स्वस्थ थियो अरे। त्यो चाहिँ के भन्दाखेरि चाहिँ सत्य, सत्य कोही ठाउँमा सत्य लेखेको छ, कोही ठाउँमा फेरि दान लेखेको छ, जे भने पनि हुन्छ। यहाँ चाहिँ सत्य, सत्यद्वारा मात्रै पृथ्वी टिकेकी थिइन् अरे। अब त्यति भइसके पछाडि ती वृषभदेव पनि स्वस्थ भए, धरणीलाई पनि दबाई पानी आदि गरेर अब ती गौमातालाई पनि स्वस्थ पारिदिए। अर्थात् आफ्नो राज्यको शासन व्यवस्थालाई उनले खुब मजाले सुधार गरे। कहीँ कहीँ सत्सङ्ग लगाए, कहीँ कहीँ राम्रा राम्रा ज्ञान गुण बाँड्ने ऋषिहरूलाई ल्याएर चाहिँ प्रवचन दिन लगाए। यस्ता प्रकारले सबै सत्मार्गमा चल्न लागे। यति भइसके पछाडि त समय व्यतीत हुँदै गयो। कालान्तरमा एक दिन राजाले आफ्नो ढुकुटीमा हेरेछन्, अर्थात् आफ्नो धन भएको कक्षमा त्यहाँ अनेक प्रकारका धनहरू देखेर राजा प्रसन्न हुनुभयो।
त्यो मध्येमा एउटा अत्यधिक सुन्दर मुकुट रहेछ, जो चाहिँ जरासन्धले अनेकौँ राजाहरूलाई जित्दै ती राजाहरूका मुकुटमा रहेको सबैभन्दा उत्तम पदार्थ ल्याएर आफ्नो मुकुटमा लगाएर राखेको रहेछ। हेर्दा पनि अत्यन्त चम्किलो त्यो मुकुट। त्यो मुकुटलाई जरासन्धलाई मारे पछाडि भीमसेन आदिले ल्याएर त्यहाँ राखेका रहेछन्। अब त्यो मुकुट यसो हेरेको राजाले, ती परीक्षितले लगाउँ लगाउँ लाग्यो। थपक्कसँगले त्यो मुकुट लगाएर ऐना हेर्न गएका, कति हो कति राम्रो देखे आफूलाई। राजा त आहा म त राजा पो हुँ त भन्ने घमण्ड आएछ। किन? किनकि अधर्मद्वारा कमाइएको त्यो धनमा कलिको बास भएको रहेछ। अब त्यति भए पछाडि त के थियो र? एकदा धनुरुद्यम्य विचरन् मृगयां वने मृगाननुगत श्रान्तः क्षुधित तृषितो वृषम्। अब राजा त्यत्तिकैमा विचार आएछ, जानु पर्यो, अब राजा हुँ, कहिलेकाहीँ त यसो मोज मस्ती पनि गर्नुपर्छ भनेर शिकार खेल्न गएछन् राजा। जाँदाखेरि त्यो कलिका कारणले गर्दा जाँदाखेरि अब राजा प्राय प्राय शिकार खेल्दैन थिए। आखेट आदि गर्नु अलग हो र शिकार गर्नु अलग हो। आखेट भनेको कोही ठाउँमा अत्यधिक धेरै सिंह भए भने त्यहाँ त्यो सिंहलाई अब पक्रिनका लागि, सिंह पक्रिन जान सजिलो त छैन, हुनु पर्न पनि सक्छ कि कहिलेकाहीँ मार्न पनि परोस्। हो त्यस्तो सिंहलाई घायल बनाउने क्रममा सिंह मऱ्यो भने राजालाई दोष लाग्दैन। हो त्यस्ता प्रकारले आखेट गर्नु, जहाँ सिंह धेर भएका ठाउँबाट सिंहलाई अर्को जङ्गलमा लगेर छोड्नु, हो त्यस्तो प्रकारले व्यवस्था गर्नुलाई आखेट भनिन्छ। अथवा ऋषि मुनि योगीहरू केमा, मृगछालामा, व्याघ्र चर्ममा बसेर चाहिँ बाघको छालामा बसेर साधना गर्ने गर्छन्। त्यो साधना गर्नका लागि त्यो छाला कहाँबाट ल्याउने भन्दा राजालाई माग्छन् जनताले, र राजाले गएर पशु हत्या गरेर ल्याएर दिन्छन्। त्यो काम गर्ने राजाको अधिकार हो। आज यी राजालाई लाग्यो कली, विचार गरे शिकार खेल्ने गए। जाँदाखेरि अब शिकार खेल्ने क्रममा उनी अगाडि बढ्दै बढ्दै गएका, त्यो मृगलाई बिचरा एउटा तीर हाने, कहाँ पुग्यो मृग भाग्यो। राजा एक्लै थिए। अब राजालाई खोज्ने क्रममा अरू पनि गए जान त, तर राजा आज एक्लै शिकार खेल्दै जाँदा थकित भए, प्यासले अत्यन्त युक्त भएर कहाँ पानी पाइन्छ भनेर खोज्दै खोज्दै गएका, त्यहाँ जाँदा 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 उनले एकजना ऋषिको आश्रम देखे। त्यो आश्रममा कोही थिएन, अत्यन्त शून्य त्यो आश्रम थियो। त्यति बेला भर्खर बिहान बिहानको कुरा थियो, सम्पूर्ण शान्तिको वातावरण थियो त्यहाँ खुब मजाले। तर आश्रम बडो सजाइएको थियो, फुल पुष्पहरू लगाइएको, बडो राम्रो वातावरण। अरे यत्रो सुन्दर आश्रम छ, कोही छैन, कोही हुनुहुन्छ भन्दै राजा अगाडि बढ्दै गए। त्यहाँनिर कोही थिएनन्, केवल एकजना शमीक ऋषि भित्र आफ्ना कुटीमा चाहिँ ध्यानमा मग्न भएका। ती ऋषि सावधि समयमा, सावधि समाधिमा चाहिँ अत्यन्त समाधिस्थ थिए। सावधि भनेको समय राखेर ध्यान गरेर समाधिमा पुग्ने अवस्थालाई भनिन्छ सावधि समय। यी ऋषि सावधि समाधिमा थिए। अर्थात् बिहान अब गुरुजी छिट्टो उठ्नु हुँदो रहेछ, सब छिट्टो उठेर आफू नुहाइधुवाइ गर्ने, अनि त्यहाँका गुरुकुलका अन्य विद्यार्थीहरूलाई उठाएर चाहिँ आफ्नो स्नान आदि सकिए पछाडि उठाएर पठाइदिने। नजिकैको खोलातिर जान्थे बालकहरू, त्यतै गएर शौच आदिले निवृत्त हुन्थे, उतै गएर उनीहरू माला जप तप गरेर बिहानको सन्ध्या सकेर आउनु है भन्नुहुन्थ्यो गुरुजीले। त्यसो गर्दा बालकहरू ढिलो ढिलो गर्थे, एक डेढ घन्टाको समय उतै लाग्थ्यो, त्यतै स्वाध्याय पनि गरेर आउँथ्यो होला। र त्यति बेलाको समयमा ऋषि चाहिँ यता ध्यान गर्न लाग्नुहुन्थ्यो। त्यही अवसरमा राजा पुगेछन्। राजाले गएर चाहिँ ती ऋषिलाई देखे र ऋषिलाई भन्न लाग्यो, अरे ऋषि पानी पिलाइदिनुहोस्, पानी पिलाइदिनुहोस्। केही सुनेनन् ऋषिले, किन? किनकि समाधिमा थिए, समाधिमा बाहिरको आवाज सुनिँदैन। अब त राजालाई के थियो र त्यो यता कलिको प्रभावले अत्यन्त कली व्यक्त भएको, यिनलाई त बडो अहङ्कार आएछ, म जस्तो राजा आउँदा एक गिलास पानी पनि नदिने, बडो चुरमुराएर यताउता हेरेका त्यही नजिकै एउटा मरेको सर्प देखेछन्, त्यही उठाएर ऋषिको गलामा लगाइदिए। अब त्यहाँदेखि राजा परीक्षित बाटो लागे, अत्यन्त रिसले युक्त भएर जाँदै थिए। अब त्यति बेला ठिक्क बालकहरूको पनि आउने बेला भएको रहेछ। केही बालकहरू अब दौडिँदै आउँदै थिए, फिलिली फिलिली कुद्दै। तिनीहरूले राजालाई देखेछन्, राजालाई देखे, राजा बाटो लागे, यता आएर हेरे आफ्ना गुरुजी शमीकका गलामा त सर्प मरेको देखेर अत्यधिक आश्चर्य लाग्यो। यसो डाम हेरे, राजाले चाहिँ अब जुत्ता इत्यादिको चाहिँ त्यहाँ डाम देखे बालकले, यिनै राजाले ती अघि जाने व्यक्तिले नि पक्का पनि लगाएको हुनुपर्छ भनेर दौडिँदै गएर चाहिँ अब आफ्ना गुरुका पुत्र श्रृङ्गीलाई सुनाइदिए। गुरु दाजु अचम्मै भयो, के भयो भन्दा हाम्रा गुरुजीका गलामा अहिले त्यो जाने व्यक्तिले मुर्दा सर्प लगाएर गएछ। उनले पनि समेतले अब श्रृङ्गीले पनि यसो ध्यान दृष्टिले हेरेका नभन्दै राजाको सारा करतुती उनले देख्दा भए। देखे पछाडि त सार अत्यन्त क्रोधित भएर चाहिँ उनले मन्त्रजल हातमा लिएर श्राप दिन लागे। कौशिक्यापौपस्पृश्य वाग्वज्रम विससर्जः। कौशिक्यापह भनेको कौशिकी भनेको गायत्री, गायत्रीद्वारा अभिमन्त्रित गरिएको जललाई हातमा लिएर चाहिँ श्राप दिँदै भन्न लागे। इति लङ्घित मर्यादम तक्षक सप्तमेहनि दंशति स्म कुलाङ्गारम प्रेरितो मे ततद्गृहम। अरे धूर्त राजा, जुन ऋषि महर्षिहरूको सम्मान तेरा पूर्वजहरूले शिर निहुराएर गर्थे, आज तिनै ऋषिहरूको पनि अपमान गर्न थालिस्, तेरो सारा अहङ्कारको अब म चुरचुर गराइदिन्छु भनेर श्राप दिँदै भन्न लागे। लङ्घित मर्यादम, सारा मर्यादाको लङ्घन गरेका छौ तिमीले, त्यही कारणले आजदेखि लिएर गएको 7 दिनमा तिमीलाई तक्षकले डसेर तिम्रो मृत्यु हुनेछ, किनकि तिमीले मेरा पिताको अपमान सर्पजातिबाट गरेका छौ, त्यही कारणले सर्पजातिकै तक्षक नागद्वारा डसेर तिम्रो मृत्यु हुनेछ। यति श्राप दिएर अब दौडेर आए, आफ्ना पितालाई हेरेर आश्चर्यमा पर्दै रुन लागे। अब त्यति बेला ठिक्क गुरुजीको समाधि छुट्ने बेला भएको थियो। बालकको रोदन सुन्नुभयो, सुनेर यसो उठेर भन्नुहुन्छ, अरे के भयो? आफ्नो गलामा सर्प थपक्क साधारण व्यक्तिले माला उतारे जसरी त्यो सर्प फ्याँक्नुभयो र सोध्नुहुन्छ, अरे के भयो तिमीलाई भन्दा, पिताजी तपाईँको यो अपमान देखेर मलाई असह्य भयो, साह्रै पीडा भयो, पिताको अपमान कुन पुत्रले सहन सक्छ र भन्दा, के यस्तो नाथे साधारण कुरा कसले के गर्यो भन्दा, राजाले यस्तो यस्तरी तपाईँलाई सर्प लगाइदिए, मैले पनि कहाँ छोडेर ती राजालाई आजको 7 दिनमा तक्षकले डसेर मर्ने श्राप दिएँ। यो कुरा सुने पछाडि त ऋषि चिन्तित हुनुभयो। अहो, जुन राजालाई बचाउनका लागि भगवानले सबैले निन्दा गर्ने गर्भमा स्वयं प्रविष्ट हुनुभयो र बचाउनुभयो, त्यस्ता भगवत भक्त राजा आज कलिको प्रभावले केही गल्ती गरे, सानो गल्तीमा तिमीले ठुलो सजाय दिएछौ तिनलाई भनेर आफ्नै पुत्रलाई हप्काउन लागे। बाबु तिमीले गर्नुहुने थिएन। भगवान्सँग माफी माग्न लागे, हे प्रभु मेरो यो अपरिपक्व बुद्धि भएको बालकले ठुलो भुल गरेछ, क्षमा गरिदिनुहोस् भनेर गौरमुख नाम गरेको विप्रलाई बोलाएर चाहिँ खबर पठाउनु भयो र थाहा त पाउन् बिचरा राजाले 7 दिनमा मर्दैछु, खबर पठाइदिनु भयो। जाऊ बाबु गएर ती राजालाई भनिदिनु कि राजा आजको 7 दिनमा तिमीलाई तक्षकले डसेर तिम्रो मृत्यु हुन्छ, खबर बताइदेऊ। गौरमुखलाई तेज गतिले जाने योग शक्ति प्रदान गर्नुभयो। बालक अत्यन्त अधिक स्पिडमा जानुभयो। त्यति बेलै राजा पुगेर मुकुट बिसाएर चाहिँ पानी आदि पिएर विश्राम गर्दै थिए। त्यो मुकुट खोल्ने बित्तिकै राजालाई त सबै कुरा हामीहरूले चलचित्र हेरे जसरी, भिडियो हेरे जसरी चाहिँ राजाले देख्दा भए, रामबाट यत्रो ठुलो भुल भएछ हे भगवान, अहो मया नीच मनार्यवत् कृतम निरागसी ब्रह्मणि गूढ तेजसी। हे भगवान, तपस्यामा लीन भएका परब्रह्मको चिन्तन गर्नेवाला ऋषिलाई आज मैले अपमान गरेँ, धिक्कार छ मलाई भनेर धिक्कार मानिरहेका थिए। प्रार्थना गर्दै थिए, हे भगवान यसको दण्ड मैले पाउनुपर्छ। यति बेलै ठ्याक्कै चाहिँ गौरमुख पुगेर भन्न लागे, हे राजन तपाईँको इच्छा पुरा भयो। छक्क परे, के इच्छा पुरा भयो मेरो भन्दा, तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो नि मैले ब्राह्मणको अपमान गरेँ, यसको दण्ड मलाई मिल्नुपर्छ, त्यो तपाईँलाई पक्का मिल्नेछ। श्राप दिएका छन् श्रृङ्गीले कि आजको 7 दिनमा तपाईँलाई तक्षकले डसेर मृत्यु हुन्छ तपाईँको। यो सुने पछाडि त राजा एक प्रकारले खुसी र एक प्रकारले दुखी पनि भए, किनकि ब्राह्मणको श्राप प्राप्त हुनु भनेको त साधारण कुरा होइन। हामीहरू के भन्छौँ, हामीहरू ब्राह्मणलाई तिरस्कार गर्छौँ। ब्राह्मणले यदि सच्चा हृदयले दियो भने आशीर्वाद पनि लाग्छ, यो कुरा हामीलाई थाहा छैन। किन? किनकि साधारण व्यक्ति अनि ब्राह्मण, हेर्नुहोस् मैले जातपातको कुरा चाहिँ गरेको होइन। जो व्यक्तिले पनि साधारण गाउँघरमा हामी भगवानको नाम एकचोटि पनि लिन भ्याउँदैनौँ, तर ब्राह्मणहरू त बिहान उठेर नुहाई धुवाई गर्छन्, एक दुई मन्त्र जप्छन्। त्यो मन्त्रको प्रभावले गर्दा त्यो मन्त्रको शक्ति ब्राह्मणहरूमा केही मात्रामा आएको हुन्छ। त्यही कारणले ब्राह्मणको कहिल्यै हेला निन्दा गर्नु हुँदैन। अब यी ब्राह्मणको अपमान भयो, राजालाई पनि छोडेनन्। राजा आज श्राप पाए पछाडि एक प्रकारले प्रसन्न भएर दान दक्षिणा आदि दिएर गौरमुखलाई त्यहाँबाट विदाई गरिदिए। गौरमुख गए। अब यति भइसके पछाडि त राजालाई बडो वैराग्य लाग्यो। राजाले सम्पूर्ण तत्काल मिटिङ गर्नुभयो र राज्यको भार ऋषिहरूलाई सुम्पिदिनु भयो, तपाईँहरू जेसुकै गर्नुहोस्। जन्मेजयलाई ऋषिहरूले पनि राजगद्दी सम्हाल्न आज्ञा गर्नुभयो र यता राजा परीक्षितले सम्पूर्ण राज्यलाई तत्काल छोडेर भगवान बुद्धले जसरी राज्यलाई छोडिदिनु भयो त्यस्तै प्रकारले चाहिँ राजा परीक्षितले छोडिदिए। छोडेर त्यहाँबाट शुक्रताल भन्ने क्षेत्रमा पुगे। त्यहाँ गएर अब उनी गङ्गामा स्नान गरेर चाहिँ भगवत चिन्तन गर्न लागे। त्यतिकैमा राजाले अचानक, अब यो त एकदम हेडलाइन भयो, अचानक भारतका सम्राट राजा परीक्षितले राज्यको परित्याग गरिदिए, आखिर किन भनेर चाहिँ त्यहाँ हल्ला भयो। सारा ऋषि मण्डलीहरू यथायोग्य त्यहाँ पुग्दा भए। अब सबैले हेरे, हो हो साँच्चीकै हो, राजाले त राज्य त्यागे। प्रश्न गर्छन् अनेक, हे राजन के भयो? सबैलाई आफ्नो सम्पूर्ण गल्तीको कुराहरू बताए। जबसम्म हामीहरू आफूले आफूले गरेका गल्तीलाई देख्दैनौँ, स्वीकार गर्दैनौँ, हाम्रो जीवन वृथा छ। व्यक्तिले आफूले गरेका भुलहरू देख्यो भने मात्रै क्षमा याचना गर्छ। हामी सम्पूर्ण पूजा गर्छौँ अनि अन्तिममा के गर्छौँ? क्षमा प्रार्थना। अपराध सहस्राणि क्रियन्ते हर्निशमया इत्यादि भन्दै त त्यो हामीहरूले वास्तवमै गर्नु पर्यो भित्रैबाट। आज राजाले त्यही गरे त उनले कल्याण पाए। राजाले सम्पूर्ण ऋषिहरूलाई प्रणाम गर्दै भन्न लागे, हे प्रभु मैले यत्रो ठुलो भुल गरेँ, आजको 7 दिनमा मेरो मृत्यु हुँदैछ, मेरो साँपले डसेर मृत्यु हुँदैछ, अकाल मृत्यु भए पछाडि मुक्ति सहजै मिल्दैन, त्यही कारणले हे प्रभु म के गरौँ जसका प्रभावले मेरो मुक्ति होस्। त त्यहाँ अनेक प्रकारका ऋषिहरू थिए, त्यहाँ चर्चा विचर्चा हुन लाग्यो। त्यतिकैमा साक्षात् भगवानका स्वरूपमा तत्राभवद् भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतश्च बालैरवधूतवेषः। त्यहाँ त साक्षात् भगवान व्यासपुत्र आइपुग्नुभयो शुकदेव। यदृच्छया भगवत चिन्तन गर्दै आफ्नै आनन्दमा मग्न भएर गाम अटमानः पृथ्वी घुम्दै घुम्दै ती ऋषिकुमार त्यहाँ आइपुग्नुभयो। अत्यन्त हर्षित अवस्थामा हुनुहुन्थ्यो, प्रसन्न मुद्रा थियो, उज्यालो अनुहार, सुडौल शरीर, अत्यन्त राम्रा देख्दा पनि मनलाई नै हरण गर्ने खालका त्यस्ता बालक, केवल एउटा लङ्गौटी लगाएको, अरे बाबा नागा बाबा आए, नागा बाबा आए भनेर बालकहरू पछ्याइरहेका, युवतीहरू पनि नाङ्गो पुरुष भनेर छक्क परेर हेरिरहेका थिए। आश्चर्यमा पर्दै अब त्यहाँ त्यस्ता प्रकारले उनीहरू अगाडि बढे। बढ्दै बढ्दै ऋषि समाजमा त्यहाँ शुकदेव स्वामी पुग्नुभयो। सम्पूर्ण ऋषिहरूले उठेर चाहिँ नतमस्तक भएर प्रणाम गर्न लागे। छक्क परे राजा, अरे हेर्दा त भर्खरको केटो छ, त्यही पनि नाङ्गो धडङ्गो, आश्चर्य छ, बौला जस्तो लाग्छ। सबैले उठेर ढोग्न लागे, ओ ढोग्नुपर्छ भनेर। सविष्णुरातो तिथय आगताय तस्मै सपर्यां शिरसा जहार ततो निवृत्ता ह्यबुधा स्त्रियोर्भका महासनेशोपविवेश पूजितः। अब विष्णुरात परीक्षितले चाहिँ अतिथिका रूपमा आएका तर हेर्दै विचित्र अवस्थामा भएका ती ऋषिकुमारको शिरसा सपर्याम जहार, शिर झुकाएर प्रणाम गर्दा भए। एवं राजा परीक्षितले पनि ढोगेको देखे पछाडि त त्यो अघि नागा बाबा नागा बाबा भन्ने बालकहरू अरे बाबा डरलाग्दा मान्छे रहेछन्, भाग भनेर सब टाप लगाए। स्त्रीहरू पनि अभै भनेर तुरुन्तै फर्केर गए र महासने उच्च आसनमा बसालेर चाहिँ पाद प्रक्षालन आदि गर्न लागे राजाले। सबै ऋषिहरूले स्वस्ति वाचनका साथमा स्वागत गरे। अब जब परिचय प्राप्त गरे त राजा परीक्षितले राम्रा तरिकाले सम्मान गर्न लागे। सम्मान गर्दै भन्छन्, अहो आज मेरो भाग्य, म जस्ता अधम जसले ब्राह्मणको अपमान गर्यो, यो संसारमा ब्राह्मणको अपमान भन्दा ठुलो पाप अरू केही छैन, त्यस्तो गर्ने म अधम क्षत्रिय क्षत्रबन्धवः, म नीच क्षत्रिय हुँ र तर पनि आज म माथि कृपा गरेर हजुरले दर्शन दिनुभयो। जस्ता यस तपाईँ जस्ता ऋषिहरूको स्मरण मात्र गर्नाले व्यक्तिको मन शुद्ध हुन्छ। हजुरहरू आउनुभयो भने घर पवित्र हुन्छ। जुन देशमा तपाईँहरू जस्ता विभूति हुनुहुन्छ त्यो देश धन्य पवित्र छ। आहा, आज मेरो सौभाग्य। येषां संस्मरणात् पुंसां सद्य शुद्ध्यन्ति वै गृहाः किं पुनर्दर्शन स्पर्श पाद शौचासनादिभिः। तपाईहरू जस्ता सन्तको स्मरण मात्रले पनि सम्पूर्ण कुल पवित्र भएर जान्छ। त्यहीमाथि आज तपाईको साक्षात् दर्शन पाउनु, तपाईको चरण प्रक्षालन गर्ने सुअवसर पाउनु, यो त मेरो भाग्यको पनि बाढै आयो ममा त। राम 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 भनेर प्रसन्न भए। हे प्रभु, तपाईहरू जस्ता ऋषिको क्षण र अन्नको कण व्यर्थ गुमाउनु व्यर्थै हुन्छ। त्यही कारणले हे प्रभु, आउने बित्तिकै म हजुरलाई केही मेरा जिज्ञासाहरू सोध्दछु, कृपा गरेर बताइदिनुहोस् भनेर भन्न लागे। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। हे प्रभु, तपाईँ परम ज्ञानी हुनुहुन्छ, तपाईँ साक्षात् व्यासका शिष्य एवं पुत्र हुनुहुन्छ, तपाईँ योग समाधि र अनुभवका पुञ्ज हुनुहुन्छ। त्यसैले हे प्रभु, म तपाईलाई एउटै कुरा सोध्दछु कि 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ? अब हेर्नुहोस् है, यहाँ म 7 दिनमा मर्छु, म के गरौँ, मेरो कसरी उद्धार हुन्छ भनेर राजाले सोधेनन्। 7 दिनमा मर्नेवाला प्राणीको कसरी उद्धार हुन्छ? पुरुषस्य इह, यो संसारमा पुरुषको, पुरुष भनेको पुरेषु शेते यह सह पुरुष, अर्थात् देहधारी सम्पूर्ण प्राणीकै लागि उहाँले सोध्नुभयो। अब यहाँ पुरुष भन्दाखेरि चाहिँ हामी गाउँ साधारण मान्छेले के बुझ्छौँ, ए पुरुष केटाका लागि पो प्रश्न गरेछन्। होइन, पुरुष भनेको चाहिँ, पुर भनेको यो शरीर हो, त्यो पुरमा चाहिँ जो शयन गर्छ, विराजमान छ, रहन्छ, उसलाई भनिन्छ पुरुष। त यो स्त्रीको पनि पुर शरीर, पुरुषको पनि पुरुष शरीर, त्यो शरीरमा रहनेवाला आत्माको कसरी उद्धार हुन्छ अथवा सम्पूर्ण जीव मात्रको कसरी कल्याण हुन्छ? 7 दिनमा मर्नेवाला प्राणी, अब कुकुर मरे पनि 7 दिनमा मर्छ, बिरालो मरे पनि 7 दिनमा मर्छ। 7 दिन भनेको 7 बारहरू, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बृहस्पतिबार, शुक्रबार अनि शनिबार, यी सम्पूर्ण बारहरूमा त मर्छ नि व्यक्ति। अब हजुरबुवा मरे होलान् बिहिबार, अर्का काका मरे होलान् बुधबार, यसरी सम्पूर्ण बार त्यही 7 दिनमा मर्छन्। त 7 दिनमा मर्ने प्राणीको कसरी कल्याण हुन्छ? प्रश्न बहुत गम्भीर एवं राम्रो सोध्नुभयो हो नि। हेर्नुहोस् त, हामी भए के सोध्थ्यौँ, अरे महाराज म 7 दिनमा मर्दैछु, के गरौँ, तक्षकले आएर ठुङ्छ अरे, कस्तो खालको बेरा बारेर बसौँ, हामी त्यस्तो सोध्थ्यौँ होला। तर उनले त्यस्तो सोधेनन्। उनले त 7 दिनमा मर्नेवाला प्राणीको कसरी कल्याण हुन्छ भनेर सोधे। एवं अझै भन्छन्, के सुनौ म के जप गरौँ? हेर्नुहोस् त बुद्धि, कुन शास्त्र उपन्यास उपनिषद आदि सुनौ एवं कुन मन्त्रको जाप गरौँ अथवा म के गरौँ, मलाई कृपा गरी बताइदिनुहोस् भनेर 7 दिनमा मर्नेवाला प्राणीको लागि प्रश्न गर्दै भन्नुहुन्छ। आउने बित्तिकै प्रश्न गर्यो नभन्नुहोला, किनकि तपाईहरू जस्ता सन्त एक क्षण मात्रै कसैका घरमा बस्नुहुन्छ, तपाईहरूलाई केही न केही केहीको पनि आवश्यकता छैन। त्यही कारणले हे प्रभु, म प्रार्थना गर्छु कि मेरो यो प्रश्नको उत्तर नदिउन्जेलसम्म अब हजुर कतै नजाइदिनु भनेर यस्ता प्रकारले राम्रो प्रश्न गरेका राजाले शिर झुकाए पछाडि सबै ऋषिहरू पनि प्रसन्न भएर अब सुसज्जित भएर बस्न लागे। भगवान श्री शुकदेवजी चिन्तन गर्न लाग्नुभयो कि यी राजाले प्रश्न त राम्रो गरे, अब यिनलाई म पनि साह्रै राम्रो उत्तर दिन्छु भनेर विचार गर्न लाग्नुभयो। यतिमै यो प्रथम स्कन्ध विश्राम हुन्छ। भोलि फेरि हामीहरू द्वितीय स्कन्धबाट अगाडिका सत्रलाई सुन्नेछौँ भन्दै भगवानको स्मरण गर्दै प्रेमले भनौँ भक्तवत्सल भगवानको, श्री राधा सर्वेश्वर देवको, शुकदेव स्वामीको जय जय श्री राधा रमण।